श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत गहरे न च स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामं नास्ति परायणं परतरं भो राम मामोद्धर। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अखिलेश्वर आनन्दधाम सूर्य वंश शिरोमणि दशरथ नन्दन रघुकुल तिलक प्रभु रामका अमृतहरू आस्वादन गर्दै भवानी शङ्कर श्रद्धापूर्वक परमात्माको वन्दन गरिरहनु भएको छ। श्रद्धा विश्वास रूपिणो भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गरेर प्राणीहरू कल्याणमय मार्गतिर प्रस्थान गर्दछन्। दुःखका आलय दुःखरूपी संसारमा सुखको बिउ परमात्माका दिव्यमय नाम सङ्कीर्तन गुणानुवाद कथा अमृत आस्वादन नै हो।
त्यसो हुनाले भगवान महादेवले प्रभु रघुनन्दन रामद्वारा मोक्ष ज्ञान लक्ष्मणलाई बताउनु भएका अमृत महादेवीलाई श्रवण गराउँदै हुनुहुन्छ। गौरीशंकर प्रभुलाई म बारम्बार वन्दन गर्दछु, जो वैष्णवान यथा शम्भु हुनुहुन्छ। प्रभु राम सबैका अधिष्ठा द्रष्टा रूप सुखपुञ्ज प्राकश्यमय प्रभु राम सीताका चरण कमलमा म वन्दन गर्दछु। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हारी, द्रमौषु दशरथ अजीर बिहारी। सीताराम भगवान की जय। मंगलमय प्रभुका चरित्र अमृतहरू छन्। प्रभु रामले आज्ञा भो, लक्ष्मण, सम्पूर्ण विज्ञान घन स्वरूप, त्यसका साक्षी सत्ता रूप आनन्ददायक परमात्मा नै हुनुहुन्छ। जीवात्मा रूप जन्म मृत्युको महाभवाटवीमा जीव बुद्धिद्वारा कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको साथ लिएर कुकर्मतिर लाग्दछ। मङ्गल्यमय परमात्माका गतिहरूलाई छोडिदिन्छ अनि सम्पूर्ण जगतबाट आनन्द प्राप्त गर्दछु भन्ने परिभावना गरेर बारम्बार नश्वर संसारको चिन्तन गर्दछ भने त्यो मोक्षगामी हुँदैन। यसैले प्रभु रामले आज्ञा भएको छ, यदा परात्मात्म विभेद भेदकम विज्ञानमात्मन्यवभाति भास्वरम तदैव माया प्रविलीयतेऽञ्जसा सकारका कारणमात्म संसृते। हे भाइ, मायाको संसार विराट हुने गर्दछ। जब विज्ञान घनमा नै परमात्माको सर्वस्व रूप भनेर, सर्वस्व सर्वव्यापक आनन्द रूप भनेर बोधन हुन्छ, त्यो ज्ञानभित्र थाहै नपाइकन माया आफै हराउँदछ। माया पछौटेपन लागेर आउँदैन, किनभने ज्ञानको बोधन हुनका साथमा अज्ञान रूपी वस्तु आफै समाप्त हुँदै जान्छ। प्राकश्यमय भगवान परमात्माका माङ्गल्यमय स्वरूपको गान गर्नाले, र ज्ञान भनेको मात्मन्य अथवा अनन्य भावद्वारा आत्मामा ब्रह्मभावको प्रकाशित भएपछि, ब्रह्मभावलाई जानेपछि आत्मामा साक्षात रामै राम छ, जगतमा राम छ, बाहिर राम छ, भित्र राम छ, आकाशमा राम छ, पातालमा राम छ, रामै राम छ। जता हेरो उतै मेरा नयनमा राम प्यारा छन्, जता हेरो उतै मेरा नयनमा राम प्यारा छन्। यता हेरौँ त जल थलमा, उता हेरौँ त फल फुलमा, जता हेरो उतै मेरा नयनमा राम प्यारा छन्। किनभने निधिध्यासन गर्दा गर्दा मङ्गल्यमय परमात्माको अनुसरण सत्य वस्तुको खोजी गर्दा ब्रह्म परमात्मा सान्निध्य प्राप्त हुँदै जान्छ। जीव पनि ब्रह्म नै बन्छ, शरीर पनि ब्रह्मको अंशीभूत भएको अनुभूति गर्दछ। अब माया त्यसैभित्र आएर प्रवेश गरिहाल्दैछ, आफै हराएर जान्छ। जबसम्म प्रविलीयते अथवा माया भन्ने शोभा लीन हुन सक्दैन भने विभेद अनेक प्रकारका मायाको कारणले विभेद भइरहेको हुन्छ। विभेद भनेको भेदानुभेद। जब माया हराउँछ विभेद पनि हराउँछ, भेद बुद्धि पनि हराउँछ। जागृत स्वप्न सुसुप्तिको अवस्थाहरू हराएर तुरीय अवस्थामा पुगेका मोक्ष ज्ञानी, मुमुक्षु ज्ञानी, तद्रूप हुनुभएका ब्रह्मज्ञानी जनहरूले लक्ष्मण मायाको काखमा बसेर, जसरी आमाको काखमा बच्चाहरू बसेर खेलेका हुन्छन्, यस्तै मायाले पनि आफ्नो गोदमा राखेर परमात्माको गतिमा लिएर जानुहुन्छ। यसैले माया भनेकी भगवानकी अङ्ग कान्ति हुनुहुन्छ। यसैले करुणावत्सल भगवानले करुणाक्षणम, करुणाका आँखाले कमलका गट्टा जत्रा आँखा बनाएर जो प्राणीहरूलाई हेर्नुहुन्छ नि, उनीहरूलाई मायाको तापले छुन सक्दैन। फेरि मायै नभएका यी निष्ठुरी साधु सन्त महात्माहरू छन् भन्ने भावना चारैतिर सुनिन सकिन्छ। साधुहरूमा, महात्माहरूमा, योगीहरूमा, भक्तवृन्दहरूमा, फकिरीहरूमा जुन माया हुन्छ नि, त्यो माया पक्को हुन्छ। किनभने खागेर निकालेको माया हुन्छ, मुखले वाचन गर्ने होइन, कार्य कक्षमा त्यसलाई प्रस्तुति गरिन्छ। मेरो मान्छे मायाको संसारमा फसेर असार संसारमा 84 लाख योनिमा नफसोस् भनेर उनीहरूले राम्रो प्रकारको राम्रो मार्ग प्रशस्त गर्दछ। अनि जसले सत्य वाचन गर्छ त्यो त जगतलाई नराम्रो पक्कै लाग्छ। मायाको भारी बोकेर जगतमा ठसठसी कनेर अप्ठ्यारो असजिलो भइराखेको छ। ब्रह्मानन्दको सुखबाट धेरै टाढा चिप्लेर भवसागरमा फसिरहेका जीवलाई यो ज्ञान पाच्य हुँदैन, पाचन हुन सक्दैन। त्यसैले मेरा भाइ, जबसम्म गुरुमुखबाट हामी मूल ज्ञान श्रवण गर्दैनौँ, त्यो ज्ञान आस्वादन गर्न सक्दैनौँ, तबसम्म मायाले छोड्दिनन्। मायाले जकडिरहेको जीवले सर्वदा आफैले आफैलाई आनन्द दिन सक्दैन। अर्कालाई के आनन्द दिन्छ? आफैमा आफै आनन्दित छैन, दोस्रोले ऊबाट आनन्दको अपेक्षा कसरी आनन्दको इच्छा गर्न सकिन्छ र?
सकिँदैन। जोसँग आनन्द छ उसैले आनन्द बाँड्न पनि सक्छ। यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनेको छ। आनन्द भनेको सितिमिति शब्द होइन, आनन्द भनेको ब्रह्म हो, आनन्द भनेको भगवान हो। आनन्द आएपछि सबै चिजहरू ब्रह्म सौख्यम अनन्तम, अनन्त कोटि सुखका धाम, परमात्माको गति जीवलाई सहजै मिल्दछ। दुःखबाट ती प्राणीहरू सहजै मोक्ष हुन्छ। त्यसैले ज्ञानको भास्वत हुन साथ परमात्मा विभेद भेदकम, विभेद र भेदको शब्दहरू ज्ञानको पराकाष्ठा त अवस्थामा गएपछि ती ज्ञानी जनहरूलाई, तद्रूप भएका योगी महापुरुषहरूलाई केही मतलब हुँदैन। को आयो, को गयो, के भयो, कसो भयो, त्यो विषयसँग यहाँ मतलब हुँदैन, विचार पनि गरिँदैन। यसैले बारम्बार वन्दन गरिएको छ, किनभने उसलाई त्यो समय नै छैन। विभेद जगतमा हुने गर्दछ, विभेद माया जालभित्र हुने गर्दछ, विभेद काम्य कर्ममा हुने गर्दछ। त्यसो हुनाले जगतमा ज्ञानको पराकाष्ठमा गइरहेका ज्ञानी महापुरुषहरू, मोक्षुजनहरू सर्वदा प्रकारद्वारा विभेदबाट रहित हुन्छ। जो विभेदबाट रहित भएर जगतलाई एको ब्रह्म द्वितीयो नास्ति भनिसकेका छन् नि, माया पनि गएर त्यहीँ समाहित हुन्छ। त्यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भन्दाखेरिमा भेदानुभेद हटाउनुपर्छ, अज्ञानलाई हटाइदिनुपर्छ। ज्ञानको तरवार लिएर अज्ञानलाई विचारपूर्वक परास्त गर्दै जानुपर्छ, काट्दै जानुपर्दछ। अनि विचार रै गर्दैमा मन पनि हराए शरीर भई। अनि विचार गर्दा गर्दा जगतको एक एक वस्तुहरूसँग भेदानुभेद भन्ने विषय आफै हराएर जान्छ। राम लाग्यो भयो लक्ष्मण, त्यो सबै आफै हराएर जान्छ। जब भेदानुभेद भन्ने वस्तु हराउँछ नि, विज्ञान अनन्तमा पनि भगवान नै दर्शनीय बन्नुहुन्छ। त्यसैले तिमी जहाँ जाऊ जस्तो प्रकारद्वारा हिँड्न कोसिस गर्दछौ, ती सबै एक एक पल्सहरूमा ब्रह्म सुख नै मिल्छ, आनन्द त सुख नै मिल्दछ। किनभने बाहिरी वस्तुको विषयसँग विचार गर्न सक्ने भावना पैदा भइसक्यो। यस्ता गुरु महापुरुषहरूले हामीलाई मायाको स्वरूपलाई जान्नुहुन्छ। जस्तो प्रकारद्वारा अघि अँध्यारो थियो अनि उज्यालो दीप बालिदिने बित्तिकै त्यो अँध्यारो उज्यालोमा आफै लीन भएर जान्छ। फेरि अँध्यारो थियो भन्ने परिकल्पना गर्न सकिँदैन। यसै अज्ञान अन्धकारका कारणले, अज्ञानका कारणले, अविद्याका कारणले सारा जगतमा ठुला ठुला घटनाहरू भइरहेका छन्, ठुला ठुला प्रकारका हानि नोक्सानीहरू भइरहेका छन्। जति प्राणीहरू भेदानुभेद गरेर नास्तिक प्रवृत्तितिर प्रवृत्त आफ्नो कार्य गरिरहेका छन्, प्रवृत्ति लगाइरहेका छन्, यति नै जगतमा लडाइँ युद्ध भइरहेको छ। किनभने तिमी पनि नास्तिक, तिमी पनि नास्तिक, तिमी पनि नास्तिक, तिमी पनि नास्तिक, आस्तिक को त भन्दाखेरिमा आनन्दका लागि युद्ध गरेको। भगवानले आज्ञा हुन्छ, जबसम्म यो युद्ध शान्त गर्नका लागि आफैबाट आनन्द रूप परमात्माको भजन गर्नुपर्दछ। आनन्द ब्रह्मेति संज्ञा, अनि बल्ल हुन्छ। मायाको संसारका कारणले जगत सारा विश्व ब्रह्माण्ड नै मद्वारा सृष्टि भएको, मैले नै चलाउँदछु भनेर फुइँ लगाएर जीव हिँड्दछ। भौतिक, आदि भौतिक, आध्यात्मिक रूपमा चरम बिन्दुमा अहंकार विमूढात्मा मिथ्याचार शौच्यते उत्तम पुरुषस्तन्य परमात्मा उदारित। भगवानले अर्जुनलाई पनि यही आज्ञा भएको छ नि, उदार हृदय भएर अहंकारले विमूढात्मा बनाइदिन्छ र मायाको गाजल लगाइसकेपछि यो जगत मायामय देखिन्छ। तर त्यही स्थानमा परमात्माको दिव्यता अनुसरण गर्नाले भेदानुभेदको अन्त्य आफै हुन्छ। जब ज्ञानको उच्चतम स्थितिमा जन पुग्दछन् लक्ष्मण, त्यसै समयमा सम्पूर्ण प्रकारका बन्धनहरू आफै छुट्छन्। यही जगतमा बसेर पनि भवबन्धनबाट जीव पार तर्दछ। बाहिर भित्र तल माथि जहाँ गए पनि त्यो पारङ्गत हुन्छ। यो भवाटवीमा, यो जगतमा आफै पारङ्गत भएर जान्छ, किनभने यहाँ दुःख रूप केही पनि छैन। आनन्द रूप परमात्मालाई जानिसकेपछि भवबन्धनबाट तिनटै प्रकारका तापहरूबाट उपरत उठिहाल्दछ भने त्यो मोक्ष हुन्छ। यसैले विज्ञान आत्मान्य वभाति भास्वरम, जति पनि विज्ञानमय दृश्यमान देखिएका चिजहरू छन्, विज्ञान घन वस्तुहरू सर्वव्यापक भएका छन्, ती वस्तुहरू पनि परमात्मामय नै हुँदछन्। त्यसैले यो शरीर पनि परमात्मालाई जान्नका साथमा यो सुख रूप हो भनेर बोधन हुन्छ। यो साधन हो नि त, यसलाई साधन गर्दा गर्दै सिद्धत्व जब प्राप्त गर्दछ, हामी आफैभित्र आफै चित्त वृत्ति सारा अहङ्कारहरू रहित भएपछि साक्षात् सूर्य जस्तै तेजोमय आनन्द रूप परमात्माको दर्शन हुन थाल्छ। त्यसैले योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू एकान्तमा बसेर एकाकार रूपले आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्दलाई खोज्दछ। त्यसैले आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुं सततम नमामि। गुरु महापुरुषहरूले, ज्ञान गुरु र गुरु रूप महामुनिजनहरूले निज बोध भनेको आफैले आफैलाई नपढेसम्म, आफैले आफैलाई विद्वान नबनाएसम्म बाहिरको विद्याले हामी विद्वान हुन सकिँदैन। किनभने त्यो आध्यात्मिक विद्या विद्यानम, आध्यात्म भनेको आफूभित्र सुखमय रूप परमात्मालाई जान्नु। यो पढ्नुको सबैभन्दा ठुलो सर्टिफिकेट यही हो। अनि बाहिरको नपढ्नु त भन्दा किन नपढ्नु? गुरुहरूले दीक्षा शिक्षा दिइरहनु भएको छ, अध्ययन गर्ने, देशको सेवा गर्ने, कर्मठ योगीहरूले राष्ट्रको सेवा गर्ने, परचक्रीहरूबाट आफ्नो राष्ट्रलाई, आफ्नो ग्रामलाई, आफ्नो स्थानहरूलाई बचाउने, सुरक्षित राख्ने, कुन प्रकारले हाम्री धरणी, हाम्री आमा खुसी हुन सक्दछिन्, त्यसको लागि परमात्मालाई साक्षी राखेर मेरो जन्मभूमिको सेवा गर्ने, यो त कर्मठ जनहरूले गर्नुपर्ने कार्य हो। र यसैका साथमा सुन्दर परमात्माको यजन गरेर यहाँ अनेक प्रकारका यज्ञ, होम, होमादि उपाधि कर्महरू गर्नुपर्दछ, जुन कारणले सम्पूर्ण यो जगतमा नै मुमुक्षु जनहरू हिँडेका गन्तव्यमा ती जनहरू पुग्न सक्दछन्। मायाको गतिलाई ज्ञान रूपमा परिणत गर्न सकिन्छ, किनभने माया आफै ज्ञानमय हुनुहुन्छ। यसैले हामीले नमो देव्यै महादेव्यै शिवायै सततम नमः अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर चण्डी पाठ गर्छौँ। किनभने माया भगवती साक्षात जगदम्बाले सर्वदा भगवान परब्रह्म परमात्माको सहायता लिइबक्सेको हुन्छ, आनन्दको सहायता लिइबक्सेको हुन्छ। भगवान परमात्माबाट मायाको सहारा लिएर यो सृष्टिको सम्पूर्ण कार्यहरू सञ्चालन गरिराखिबक्सेको हुन्छ। त्यसैले मायाको गति बेजोड छ, मायाको गति अति दिव्यमय छ। यसलाई जानेर मेरा भाइ सहजै एकरूप भेदानुभेदबाट आत्मबुद्धिलाई परमात्मा बुद्धिमा लीन गर्नका साथमा जीवात्मा बुद्धि परमात्मामा गएर लीन हुँदछ। अनि मायाको संसार सहजै प्रकारद्वारा भगवानको दिव्यमय क्रीडास्थली फुलबारी हुन आउँछ। ती फुलहरू टिपेर प्रभुका लागि निवेदन गर्न सकिन्छ। माया प्रविलीयते। देखेर त्यो महामुनिले देख्दैन, सुनेर सुन्दैन, बुझेर बुझ्दैन, खाएर खाँदैन, टेकेर टेक्दैन, के गर्छ भन्दाखेरिमा त्योभन्दा माथि ब्रह्म सत्य सत्य वस्तुका पछाडि त्यो महामुनि जनहरू हिँडिरहनु भएको हुन्छ। त्यो बाटो नै महत्त्वपूर्ण छ। त्यसैले बाहिरी वृत्तिहरूलाई परित्यज्य गरेर एकाकार वृत्तिद्वारा जब परमात्माको चिन्तन हुन थाल्दछ, बाहिरी वृत्तिहरू स्वत हराउँदै जान्छ, ज्ञानमय शोभा प्रकाशित हुँदै जान्छ। त्यसैले गुरु महाराजहरूले हामीलाई, गुरुजनहरूले, विद्वज्जनहरूले, महापुरुषहरूले, यो गुरु ऊ गुरु होइन, जोसँग ज्ञान प्रदत्त छ, जुन ज्ञानद्वारा हामीलाई दुःखरूप भवसागरबाट सहजै भगवान परमात्मामा जोडिदिनुहुन्छ, त्यस्तो तार्किक र दिव्य विद्वद्गण योगीजनहरूलाई या गुरु रूपमा, ज्ञानले प्रकाण्ड भएका जनहरूलाई गुरु रूपमा शब्दवाच्य गरिएको छ अथवा शब्दले बोधन गराएको छ। त्यसैले हामी बारम्बार प्रकारद्वारा ज्ञान नै गुरु हो, ध्यान गुरु हो। ध्यानबाट जुन आनन्द हुन्छ यसबाट विचार गरेर भेदानुभेद जगत र प्रकृति र पुरुषको भेदलाई बुझ्न सकिन्छ, जगत र परमात्माको भेदलाई बुझ्न सकिन्छ, जीव र परमात्माको गतिलाई वास्तवमा एउटै हो भनेर प्रविलीयते, परमात्माको गतिमै लीन हुन्छ। जस्तो प्रकारद्वारा बालिएको दीप सूर्यको उदय हुनका साथमा त्यो दीपको उज्यालोको कुनै काम छैन, यस्तै ज्ञान पुञ्ज पनि साक्षात ज्योतिरूप परमात्मामा मिलिसकेपछि यो जीवात्मा पनि परमात्मा रूप भइहाल्दछ। फेरि जन्म मृत्युको महाभवाटवीमा घुमिरहनु पर्दैन। पदकमलको चरण रज पाऊँ भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। सीताराम प्रभुले सर्वदा भगवान परब्रह्म परमात्माको गतिको मङ्गल्यमय गुणहरूको आस्वादन गरिराखिबक्सेको छ। प्रभु रामका मुखारविन्दबाट माङ्गल्यमय अमृत श्रवण गरेर गदगद हृदय हुनुभएका लक्ष्मणले भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राम, जय सीताराम, जय गौरी शङ्कर प्रभु।